सरकारले कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयलाई फुटाएको छ। बिहिबार साँझ बसेको मन्त्रिपरिषद बैठकले कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयलाई फुटाएर कृषि तथा पशुपक्षी र भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्रालय बनाउने निर्णय गरेको हो। त्यसैगरी बैठकले नेपाली सेनाका बलाधिकृत रथी पूर्णचन्द्र थापालाई यही श्रावण 25 गतेदेखि कायम मुकायम प्रधान सेनापतिको कार्यभार सम्हाल्न राष्ट्रपतिलाई सिफारिस गर्ने निर्णय पनि गरेको छ। प्रधान सेनापति राजेन्द्र छेत्रीले भदौ 25 गतेबाट अनिवार्य अवकाश पाउने भएपछि सरकारले बलाधिकृत रथी थापालाई कायम मुकायम प्रधान सेनापति तोक्न राष्ट्रपतिलाई सिफारिस गरेको हो।
नेपाली सेनाका बलाधिकृत रथी पूर्णचन्द्र थापालाई मिति 2075-4-25बाट लागू हुने गरी कायम मुकायम प्रधान सेनापति भई कार्यभार सम्हाल्ने गरी तोक्न सम्माननीय राष्ट्रपतिज्यू समक्ष सिफारिस गर्ने निर्णय भएको छ। त्यसैगरी लुम्बिनी विकास कोषको उपाध्यक्षमा श्री अवधेश कुमार त्रिपाठीलाई र सदस्य सचिवमा विष्णु प्रसाद ढकाललाई मनोनयन गर्ने निर्णय भएको छ।
त्यसैगरी सरकारले प्रेस काउन्सिल नेपालको नाम परिवर्तन गरी नेपाल मिडिया काउन्सिल राख्ने निर्णय पनि गरेको छ। त्यसका लागि आवश्यक विधेयकको तर्जुमा गर्न सैद्धान्तिक सहमति दिने निर्णय पनि गरिएको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले जानकारी दिनुभयो।
रेडियो प्रसार विकास समिति, राष्ट्रिय सूचना प्रविधि केन्द्र र सुरक्षण मुद्रण विकास समिति कायमै राख्ने सञ्चार मन्त्रालय मातहतका यी निकायहरू हुन्। त्यसैगरी प्रेस काउन्सिल नेपाल को रूपमा परिचित रहेको जुन छ त्यसको चाहिँ अब नेपाल मिडिया काउन्सिल नामाकरण गर्दै त्यस सम्बन्धी चाहिँ विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति प्रदान गर्ने निर्णय भएको छ।
मन्त्रिपरिषद बैठकले संयुक्त राष्ट्रसङ्घको मानवाधिकार परिषदको सदस्यमा उम्मेदवारी दिने निर्णय पनि गरेको छ। त्यसैगरी सरकारले लुम्बिनी विकास कोषको उपाध्यक्षमा अवधेश कुमार त्रिपाठी र सदस्य सचिवमा विष्णुप्रसाद ढकाललाई नियुक्त गरेको छ।
संयुक्त राष्ट्र सङ्घीय मानवाधिकार परिषदको सदस्य पदमा सन् 2021 र 23 को अवधिका लागि नेपालले पुनः उम्मेदवारी दिने निर्णय गरेको छ। नेपालले 18 र 20 का लागि पनि यो सदस्य निर्वाचित भएको थियो र कायमै छ अहिलेसम्म। र त्यसमा एसिया पेसिफिक क्षेत्रमा 5वटा कोटा छ, जसमध्ये 4वटा देशहरूले उम्मेदवारी दिएका छन् र अहिले नेपाल सरकारले पनि आफ्नो उम्मेदवारी दिने निर्णय गरेको छ।
नेपाल भारत हवाई सम्झौता अनुमोदन पनि गरिएको सरकारका प्रवक्ता बास्कोटाले जानकारी दिनुभयो।
नेपाल र भारत सरकारबीच 21 डिसेम्बर 2016 मा हस्ताक्षर भएको समझदारी पत्र बमोजिम प्रतिस्थापन हुने नेपाल भारत हवाई सम्झौता अनुमोदन गर्ने। यो सम्झौताको आर्टिकल 13 कोअपरेटिभ मार्केटिङ एरेन्जमेन्ट कार्यान्वयनमा जानेछ। अर्थात् अब हामीले अरू एयरलाइन्सहरूसित पनि अहिले हाम्रो रहेको एनए र अरू कुनै देशकोसित जोसित सम्झौता गर्छौँ त्यो चाहिँ हाम्रो यात्रुहरूले त्यहाँबाट जान सक्नेछन्।
सरकारले राष्ट्रिय मानव अधिकार आयोगको सिफारिस अनुसार द्वन्द्वकालमा बेपत्ता भएका सिन्धुपाल्चोकका राजकुमार तामाङ, मृतक झापाका मधु ताजपुरिया र खोटाङका टीकाबहादुर राईका परिवारलाई क्षतिपूर्ति बापत 1.5 लाखका दरले आर्थिक सहायता उपलब्ध गराउने निर्णय पनि गरेको छ।
राष्ट्रिय मानवाधिकार आयोगले अज्ञात अवस्थाका तथा मृतकका हकदारहरूलाई क्षतिपूर्ति निर्धारण गरी क्षतिपूर्ति उपलब्ध गराउन निर्देशन गरे बमोजिम सिन्धुपाल्चोकका राजकुमार तामाङ, मृतक मधु ताजपुरिया, मृतक खोटाङका टीका बहादुर राई गरी 3 जनाका परिवारलाई प्रति व्यक्ति 1,50,000का दरले जम्मा 4,50,000 उपलब्ध गराउने निर्णय गरिएको छ र सो रकम अर्थ मन्त्रालयले गृह मन्त्रालयलाई निकासा दिनेछ।
मन्त्रिपरिषद बैठकले सार्वजनिक संस्थान निर्देशन बोर्ड खारेज गर्ने निर्णय पनि गरेको छ। बोर्डको सबै चल अचल सम्पत्ति अर्थ मन्त्रालयमा कायम हुने गरी बोर्ड खारेज गर्ने निर्णय गरिएको सरकारका प्रवक्ता बास्कोटाले बताउनुभयो।
सार्वजनिक संस्थान निर्देशन बोर्ड गठन तथा कार्य सञ्चालन आदेश 2069 बमोजिम संस्थान निर्देशन बोर्ड खारेज गर्ने साथै बोर्डको स्वामित्वमा रहेको सम्पूर्ण चलअचल सम्पत्ति तथा दायित्व नेपाल सरकार अर्थ मन्त्रालयमा कायम गर्ने निर्णय भएको छ।
त्यसै।
त्यसैगरी सरकारले एसियाली विकास ब्याङ्कको 130 मिलियन अमेरिकी डलर ऋण सहायता लिन अर्थ मन्त्रालयको नेतृत्वमा वार्ता समिति पनि गठन गरेको छ। मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल विकास समितिलाई निरन्तरता दिने निर्णय पनि गरिएको छ। मन्त्रिपरिषद बैठकले वैकल्पिक ऊर्जा प्रवर्धन विकास समिति, भूमिगत जलस्रोत विकास समिति, जल तथा ऊर्जा आयोग, विद्युत नियमन आयोग र नेपाल विद्युत प्राधिकरणलाई कायमै राख्ने निर्णय पनि गरेको छ।
मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समिति गठन आदेश 2074लाई निरन्तरता दिई मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समिति 2074लाई कायमै राख्ने निर्णय भएको छ। यो चाहिँ नेपाल सरकार र अमेरिकी सरकार बीच भएको सम्झौता हो, जसले विद्युत प्रसारण लाइन र सडक सम्बन्धी मर्मत सम्बन्धी परियोजना सञ्चालन गर्छ। त्यसैगरी वैकल्पिक ऊर्जा प्रवर्धन विकास समिति, भूमिगत जलस्रोत विकास समिति, जल तथा ऊर्जा आयोग नेपाल, विद्युत नियमन आयोग र नेपाल विद्युत प्राधिकरण कायमै राख्ने निर्णय भएको छ।
प्रवक्ता बास्कोटाले कानुन किताब व्यवस्था समिति कायमै राख्ने निर्णय गरिएको पनि जानकारी दिनुभयो। सरकारले संस्था दर्ता, नियमन र व्यवस्थापन सम्बन्धी विधेयक तर्जुमा गर्न पनि सैद्धान्तिक सहमति दिएको छ।